मिलिजुली नेपालीमा पीसीआर परीक्षण गर्न जाँदा ख्याल गर्नुपर्ने कुरा सुनाउन प्रकाश सुन्दास आएको छु।
अस्पताल त हिँडेर मेरो घर नजिकै हो। मसित अहिले कोभिडको लक्षण देखा परेका, तपाईँ मसित नजिक आउनु सट्टा पनि डिस्टेन्स मेन्टेन्स गरेर मास्क लगाएर बस्नु होला भनेर भन्ने त्यो जाँदाखेरि।
अगाडि सिटमा बसेँ, मास्क पनि लगा, त्यो सेनिटाइजर पनि लिएर गा, बाबु लिन आयो गएँ, अनि ओहोरदोहोर चाहिँ उही ट्याक्सीमै गरियो बाबु।
सकिन्छ भने त अब एम्बुलेन्समा गएको राम्रो, आफ्नो साधन छ भने चाहिँ बाइक अथवा कुनै अरू साधन छ भने त्यसरी गएको राम्रो र सकेसम्म अरूलाई चाहिँ नसरोस् भनेर चाहिँ आफूले पनि अब मास्क लगाउने, अरूको नजिक नजाने, हातहरू नमिलाउने।
सुरुमा धादिङतिरका कुरा सुनौ।
मलाई चाहिँ नि बाबु पहिला एकदम खोकी लाग्यो, अनि खोकी लाग्दा लाग्दा अलिकति पेटमा समस्या भए जस्तो भयो, साह्रै नै गाह्रो भयो, अनि हस्पिटल गए।
भनेको यता काठमाडौँ आउनुभयो?
अनि हजुर, काठमाडौँ गएर अनि जचाउँदाखेरि अनि कोरोना निस्क्यो, अनि क्वारेन्टाइनमा बसेर।
कति वर्ष पुग्नुभयो आमा अहिले?
म 59 वर्ष भएँ बाबु।
59 वर्ष पुग्नुभयो।
हजुर।
अनि खाना खानुभयो कि छैन आमा अहिले?
खाएँ नि बाबु, खाइसकेँ अघि नै।
के के खानुभयो त आज खानामा?
साग दाल त्यस्तै हो बाबु।
काठमाडौँ आउनुभन्दा अगाडि धादिङमा चाहिँ कति दिनदेखि तपाईँलाई खोकी लागिराखेको थियो?
1 गते असोजबाट लाग्यो बाबु मलाई खोकी।
हजुर।
यस्तो धड्कन बन्ने स्यास्या हुने चाहिँ मलाई भएन बाबु, केही भएन, फुको खोकी लाग्यो, केही कोखा हाने हो कि।
अनि कति गते काठमाडौँ आउनुभयो?
16 गते गएको।
काठमाडौँमा चाहिँ कति दिन पछाडि जचाउँदाखेरि आमालाई कोरोना देखियो त?
भोलिपल्टै बाबु 17 गतेबाट सुरु भयो बाबु।
सार्वजनिक बस चढेर आउनुभयो, बसभित्र चाहिँ के के कुरामा ख्याल गर्नुभयो त आमा?
अगाडि सिटमा बसेँ, मास्क पनि लगा, त्यो सेनिटाइजर पनि लिएर गा, अनि ओहोरदोहोर चाहिँ उही ट्याक्सीमै गरियो बाबु।
यता काठमाडौँ आएपछि चाहिँ?
हजुर, एकैचोटि उही ट्याक्सीमा चढियो। साह्रै गाह्रो भयो नि बाबु, कोखा एकदम हान्यो, कोखै छेडिएर जाला जस्तो भयो।
ए,
सजिलो चाहिँ हुँदो रहेछ, धेरै होसियारी गर्नुपर्ने रहेछ बाबु।
काठमाडौँबाट कोरोना निको भएर घर फर्किनु भएको छ धादिङमा, अहिले चाहिँ के के गरिरहनु भएको छ आमा?
मैले त मान्छे आउँछ नि बाबु, मास्क नछुटाउने, एक एक घन्टा कहिले कहिले 2 घन्टा त्यस्तै हुन्छ बाबु।
हजुर। साबुन पानीले हात धुने चाहिँ?
हजुर, पहिला नि धोइन्थ्यो धुन त, भए पनि त्यसरी याद भएको थिएन नि, यहाँ आफूलाई परेपछि थाहा हुँदो रहेछ नि त। सबैजनाले रुगा खोकी त हो नि भनेर भन्छन्, मैले चाहिँ त्यही सन्देश दिएको छु बाबु, साधारण रोग भनेर तपाईँहरू चाहिँ सजग हुनु, त्यस्तो होइन रहेछ, मलाई यस्तो यस्तो भएको यस्तो भएको छ भनेर धेरै जस्तो तातो पानी खाने बाबु, सुरक्षित बस्ने, तातो लुगा लगाउने।
हेर्दा हेर्दै कोरोना त छेउमै आइसक्यो, थाहै नपाई छिमेकीलाई झ्याप्पै लाइसक्यो। ओर ओर सर्दै आउने चुम्बक जस्तै रहेछ, यस्तो बेला डुल्नु भन्दा घरमा बस्नु सही छ। मास्क लगाए हात धोए टर्छ, ए उही निरोगी जसले यो ख्याल गर्छ।
धादिङपछि अब गोर्खाको कुरा। गोवर्धन श्रेष्ठको परिवारका सदस्यलाई लगभग कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखियो। डाक्टरसँग सल्लाह गरेरै पीसीआर परीक्षण गराउन हिँडेर अस्पताल पुग्नुभएका श्रेष्ठको परिवारले अपनाएको उपाय यस्तो छ।
हाम्रो परिवार सबैलाई चाहिँ स्वाद नमिठो थियो होइन, घाँटी दुख्ने थियो, स्वाद नआउने, हल्का ज्वरो आउने, यो सिम्टम भइसकेपछि हाम्रो परिवारको 4जनाले हामीले टेस्ट गरायौँ। मेरो दुईटा छोरी, म र मेरो म्याडम। पहिलोचोटि टेस्ट गराउँदाखेरि मेरो पोजिटिभ आयो, म्याडमको नेगेटिभ आयो। अनि फेरि चाहिँ त्यो कन्ट्याक्ट ट्रेसिङमा गर्दाखेरि मेरो कान्छी छोरीको चाहिँ फेरि पोजिटिभ आयो।
अस्पतालसम्म चाहिँ हिँडेरै जानुभयो?
अँ, हिँडेरै गइयो। यस्तो समस्या अब के गर्ने भनेको स्वाब दिन पर्यो, लक्षण हो भनेर भन्नुभयो डाक्टरहरूले। डाक्टर सन्तोष बास्तोला विशेषतः गोर्खा हस्पिटलको फोकल पर्सन नि हुनुहुन्छ, उहाँसित सल्लाह गरिसकेपछि ल ठिक छ भनेर चाहिँ हामी हस्पिटल गएर स्वाब दियौँ।
घरबाट अस्पतालसम्म के के कुरामा ख्याल गरेर जानुभयो?
हस्पिटलमा टाढा टाढा हामी त सोसल डिस्टेन्स गरेर स्वाब दिन गइयो। मसित अहिले कोभिडको लक्षण देखा परेका, तपाईँ मसित नजिक आउनु सट्टा पनि डिस्टेन्स मेन्टेन्स गरेर मास्क लगाएर बस्नु होला भनेर भन्ने त्यो जाँदाखेरि।
स्वाब अस्पतालमा दिइसके पछाडि घरमा कसरी फर्किनु भयो?
हामी हस्पिटलबाट स्वाब दिएर आइसकेपछि घरमा हामी छुट्टै कोठामा बस्ने, छुट्टै खाने, टोयलेट हाम्रो छुट्टै थियो। एउटा कोठामा चाहिँ बसेर रिपोर्ट नआउन्जेलसम्म हामी त्यो सुरक्षित, जस्तो मलाई पोजिटिभ आइदियो भने अरूलाई सर्छ भन्ने मानसिकताबाट मैले चाहिँ आफूले आइसोलेट गरेर बाहिर ननिस्किकन बसियो, नभेटिकन।
अरूलाई नभेटिकनै?
अरूलाई भेट्ने फोनमा मात्रै हो, जब स्वाब दिएर आइसकेपछि अरूलाई भेटेन, साथीहरूसित नि भेटघाट गरेन, किनभने आफूसित लक्षण छ, अरूलाई सार्न हुँदैन, हामी आइसोलेट भएर बस्नुपर्छ, रिपोर्ट नेगेटिभ आयो भने चाहिँ ठिकै छ, पोजिटिभ आयो भने फेरि आइसोलेट भएर बस्नुपर्छ भन्ने सोचका साथ हामी चाहिँ स्वाब दिएर आइसकेपछि आइसोलेट भएर छुट्टै कोठामा बस्यो। त्यसको फेरि भोलिपल्टै रिपोर्ट आयो। कोभिडलाई बुझ्ने सन्दर्भमा चाहिँ अलि सकारात्मक सोच भएर मान्छेले चाहिँ बुझ्दैदेखि कोभिडको चाहिँ मनोवैज्ञानिक टर्चर छ नि, त्यो चाहिँ कम हुन्थ्यो जस्तो लाग्छ कि।
पीसीआर परीक्षण गराउन अस्पतालमा हिँडेर जाँदा बाटोमा अपनाएको स्वास्थ्य सुरक्षा बताउँदै हुनुहुन्थ्यो गोर्खाका गोवर्धन श्रेष्ठ।
आफन्त र साथी सङ्गी भनी ढुक्क हुँदा सर्न सक्छ कोरोना त आफै ध्यान नदिँदा। बिरामी नि नहुँदा कोही नआई खोकी ज्वरो, केही लक्षण नभए नि सचेत हुन परो। टाढै बसे हात धोए टर्छ ए उही निरोगी जसले यो ख्याल गर्छ।
तपाईँले चाहिँ पीसीआर परीक्षण गराउन जाँदा के कस्तो सावधानी अपनाउनु भयो? हाम्रो फोन नम्बर ०१ ५५ ५४ ०८२मा फोन गरेर भन्न सक्नुहुनेछ। पीसीआर परीक्षण गराउन जाँदा ख्याल गर्नै पर्ने कुरा के छन् बताउँदै हुनुहुन्छ सेती अञ्चल अस्पताल धनगढीका डाक्टर अशोक चौधरी।
अब लक्षण आएरै कोरोनाको एकदम हाई सम्भाव्यता भएको लक्षणहरू छ, जस्तै ज्वरो आउने, खोकी लाग्ने, स्वाद हराउने, सुगन्धको शक्ति हराउने, यस्तोहरू चाहिँ जुन चाहिँ अब कोरोनातिर नै एकदमै धेरै सम्भाव्यता छ भने चाहिँ त्यस्तो मान्छेले कोरोना नै हो भनेर चाहिँ सावधानी अपनाएर जानुपर्ने हुन्छ। त्यो भनेको चाहिँ अब सकिन्छ भने त अब एम्बुलेन्समा गएको राम्रो, आफ्नो साधन छ भने चाहिँ बाइक अथवा कुनै अरू साधन छ भने त्यसरी गएको राम्रो, र सकेसम्म अरूलाई चाहिँ नसरोस् भनेर चाहिँ आफूले पनि अब मास्क लगाउने, अरूको नजिक नजाने, हातहरू नमिलाउने र कहिलेकाहीँ अस्पतालमा जाँदा पनि भिडभाड हुने हुन्छ कि एउटै टाइममा प्रायः जसो कोरोना सम्बन्धी यो स्याम्पलहरू लिने गर्दा चाहिँ कहिलेकाहीँ त्यहाँ भिड भएको देखिन्छ कि अब त्यहाँ पनि ख्याल गर्नुपर्छ।
कतिपय मान्छेहरू चाहिँ हिँडेर पनि स्वाब दिनको लागि गएको पाइन्छ।
नजिकै छ स्वाब कलेक्सन गर्ने ठाउँ भने चाहिँ अब हिँडेर पनि आउनु गर्नु भएको छ। अब त्यसमा पनि मास्क लगाउने, अरूबाट टाढा बस्ने, हात नमिलाउने, जहाँ स्वाब सङ्कलन गर्ने केन्द्र हो त्यहाँ पनि अब भिडभाड हुन्छ, त्यो भिडभाडबाट चाहिँ टाढा बस्ने।
कतिपय मान्छे चाहिँ स्वाब दिन जाँदाखेरि पनि यो बिच बाटोतिर पनि बस्ने, चिया खाने त्यस्तो गर्ने गरेको पनि पाइन्छ।
कुनै मान्छेलाई लक्षण आएको छ र कोरोनाको सम्भाव्यता अति उच्च छ भने चाहिँ यस्तो सार्वजनिक ठाउँहरूमा सकेसम्म न्यूनतम समय व्यतीत गरेको राम्रो त्यसरी चाहिँ, किनभने अरूलाई पनि सर्ने जोखिम हुन्छ। आफूलाई नेगेटिभ पनि रहेछ मानौ, त्यो जुन जचाउने मान्छे पछि नेगेटिभ नै आउँछ होला सायद, तर त्यो भिडभाड भएको ठाउँमा, सार्वजनिक ठाउँहरूमा, पसलहरूमा गएर चाहिने भन्दा बढी समय व्यतीत गऱ्यो भने त त्यो भिडमा चाहिँ कुनै अरू मान्छेलाई पोजिटिभ थियो कि यस्तो कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्ने हुन्छ।
स्वाब दिने ठाउँसम्म जाँदै हुनुहुन्छ कोही भनेदेखि बिचमा साथीभाइहरूसँग पनि भेटघाट नगर्ने, कतै नपस्ने,
भौतिक दूरी चाहिँ टाढा राखौँ होइन, अलिक दूरी राखेर भेट्ने कि मास्क लगाइराख्ने, दूरी राख्ने कम्तीमा 6 फिटको त्यसरीहरू चाहिँ भेट्न मिल्यो होइन, तर एकदमै नजिक आएर भेट्न चाहिँ भएन। र घर जाने अनि घर गएपछि तपाईँको रिजल्ट आउँछ अब 1-2 दिनमा प्रायः जसो व्यक्तिहरूको, अनि त्यसरी चाहिँ रिजल्ट आएपछि अब पोजिटिभ आयो भने त त्यो हिसाबको अब आइसोलेसनमा हुनु पर्यो होइन।
लक्षण थाहा पाएर परीक्षण गराउनको लागि पुगिसकेका मान्छेहरूले चाहिँ जब स्वाब दिएर घर फर्किन्छन् त्यो बेला चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ?
आफ्नो लागि त सोच्नु पर्यो बिरामीहरूले चाहिँ, आफ्नो घरको मान्छेहरूको लागि पनि अलिक सोचिदिनु पर्यो। अब घरको मान्छेलाई सोचिदिनु भनेको चाहिँ उहाँहरूलाई चाहिँ कसरी बचाउने, घरकै आइसोलेसनमा बस्ने, कपडाहरू चाहिँ सेयर नगर्ने, रुम सेयर नगर्ने, टाढै बस्ने, मास्क लगाइराख्ने, छुट्टै खानपिन र छुट्टै बाथरुमहरूको टोयलेटको व्यवस्था गरेको राम्रो। तर यो चाहिँ सबैमा लागू हुन सक्दैन। अब नेपालको अवस्था हेर्दा चाहिँ आर्थिक रूपले सामाजिक रूपले पोसिबल हुँदैन। त्यस्तो बेलामा चाहिँ अर्को वैकल्पिक उपाय के हो भनेपछि स्थानीय तहको आइसोलेसनहरू छन् कतिपय चाहिँ। अर्को भनेको चाहिँ लक्षण आयो, धेरै नै गाह्रो भयो भनेपछि त अस्पतालै जानु पर्यो।
छ भने आफ्नै सवारी साधन प्रयोग गर्ने, स्वाब सङ्कलन गर्ने ठाउँमा पुगेपछि थप सजग रहने अनि परीक्षणको रिपोर्ट नआउँदासम्म घरैमा बस्न सुझाव दिँदै हुनुहुन्थ्यो सेती अञ्चल अस्पताल धनगढीका डाक्टर अशोक चौधरी। यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। भोलि तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।